नमस्कार। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे 19औं शताब्दीबाट सुरु भएको प्रेमको पर्व हो, जसले दुई प्रेमिल जोडीलाई आफ्नो भावना साट्ने अवसर दिन्छ। कसैले कार्ड, कसैले फुल मार्फत प्रेम व्यक्त गर्छन्। प्रेम गर्न विशेष दिन चाहिँदैन, तर आजका पुस्ताका लागि यो उत्सव बनिसकेको छ। भनिन्छ, प्रेम जीवन हो। हरेक प्राणीलाई प्रेम आवश्यक छ। पूर्ण र परिपक्व प्रेमले जीवन समृद्ध बनाउँछ। पश्चिमी सभ्यताबाट आयातित यो दिवसको आलोचना पनि गरिन्छ, तर फेब्रुअरी 14 अर्थात् फागुन 2 गते आजको दिनमा विश्वभर यो दिवस मनाइन्छ। नेपाली समाजमा पनि यसको प्रभाव बढ्दैछ। त्यसै हुनाले लघुकथा प्रतिष्ठान नेपालले पनि प्रेम दिवससँग सम्बन्धित लघुकथा लिएर आएको छ। आजको दिन हामी यो प्रेमिल दिवसलाई अझ प्रेमिल बनाउनेछौँ लघुकथा मार्फत। इतिहास हेर्दा रोमका राजा क्लोडियसले सैनिकलाई विवाह नगर्न आदेश दिएका थिए। विवाहले उनीहरूलाई युद्धमा कमजोर बनाउँछ भन्ने डरले पादरी भ्यालेन्टाइनले यो आदेश उल्लङ्घन गर्दै गोप्य रूपमा विवाह गराइरहे। राजाले उनलाई 14 फेब्रुअरीका दिन फाँसी दिए। फाँसीकै दिन उनले जेलरकी छोरीलाई प्रेमपत्र पठाएका थिए। त्यस दिनदेखि यो दिवस सेन्ट भ्यालेन्टाइन डेका रूपमा पनि प्रसिद्ध भयो। प्रेम कुनै जात, धर्म वा सीमाले बाँधिँदैन, त्यसैले यो दिवस विश्वभर लोकप्रिय छ। नेपालमा प्रणय दिवस कहिलेदेखि मनाउन थालियो भन्ने निश्चित छैन। पश्चिमा संस्कृति र खुला समाजसँगै यो आएको हो। पञ्चायत कालपछि यो खुलापन, पत्रपत्रिकाको चर्चा र युवा पुस्ताको आकर्षणले यसलाई लोकप्रिय बनायो। प्रेम गर्न विशेष दिन चाहिँदो नचाहिने भए पनि यो दिवसको मोह चाहिँ हटाउन सकिँदैन। प्रेममा मिति होइन, भावना महत्त्वपूर्ण हुन्छ। तर प्रेमी जोडीले आफूलाई बलियो देखाउन यो दिनलाई विशेष मानेका छन्। भ्यालेन्टाइन डे प्रेम प्रस्ताव राख्ने अवसर मात्र होइन। प्रेम लामो र गहिरो बनाउन भावनाको निरन्तरता चाहिन्छ। प्रेम रङ्गीन अनुभूति हो। कसैलाई मन पराउँदा शरीरमा नयाँ तरङ्ग सञ्चार हुन्छ। विशेष गरी युवाको मन प्रणय दिवसले तरङ्गित बनाउँछ। यो दिनले धेरैलाई अभिव्यक्ति दिन्छ, मनका पर्खाल भत्काउँछ, दुई मुटुलाई एक बनाउँछ। नेपाली युवा युवती पनि यसबाट प्रभावित छन्। यो दिन प्रेमी प्रेमिकाले उपहार, फुल, चक्लेट र कार्ड साटासाट गर्दछन्। पहिलो प्रेम प्रस्तावका लागि यो अवसर निकै महत्त्वपूर्ण बनिसकेको छ। प्रेम दिवस जीवनको सुन्दर सपना हो, तर साँचो प्रेमको महत्त्व हरेक दिन रहन्छ। साथै लघुकथा प्रतिष्ठान परिवार समस्त लघुकथा प्रेमी, साहित्य प्रेमीहरूमा यो प्रेम दिवसको शुभकामना अर्पण गर्दछ। र अब म नियमित कार्यक्रमतिर जाँदैछु। आजका प्रस्तोताहरूको अस्वस्थताको कारणले म बाध्य भएर आउनु परेको। आज फागुन 2 गते लघुकथा प्रतिष्ठान नेपालको शुक्रबारे विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरूका समक्ष उपस्थित भएको छु। आज प्रेम दिवस विशेष लघुकथा विमर्शको कार्यक्रम हो। आज मिति 2081 फागुन 2 गते 1214औँ भाग लिएर म आएको छु र आजका विमर्शक हुनुहुन्छ आदरणीय खेमराज पोखरेल अमेरिकाबाट, प्रस्तोता लक्ष्मी रिजाल रूपनगरबाट हुनुहुन्थ्यो। उहाँको सट्टामा म उपस्थित भइसकेको छु। अहिले 7:40 बजिसकेको छ। 8:30 बजीसम्म हामीहरूका साथमा यहाँहरू रहनुहोला भन्ने आग्रह गर्दै म ध्रुवराज थापा पुरुषको प्रेमालाप लघुकथा वाचन गरेर हाम्रा विमर्शकज्यूलाई भित्र्याउने कोसिस गर्नेछु। मोबाइलको घन्टी बजियो, रत्नले उठायो। हेलो जेपी। उता जेपीको आवाज आयो, रत्न तँ कहाँ छस्?
आज दिउँसो 2 बजे मन शान्ति पार्कमा आइज है, रश्मिले पनि आउँछु भनेकी छ। रत्न बोल्यो, आउँदिन, तँलाई पो तेरो गर्लफ्रेन्डको साथ हुन्छ, म किन जोकर बन्न जानु, आउँदिन। जेपीले पुनः जोड दियो, आइज न यार, साथीको लागि यति पनि गर्न सक्दैनस्? बल्ल उसले मलाई समय दिएकी छ, आज केही होला जस्तो छ। रत्नले चाहेर पनि इन्कार गर्न सकेन। पार्कमा रश्मि र जेपीको भेट भयो। उनीहरू खाली रहेको बेन्चमा गएर बसे। प्रेमिल गफ चल्दै थियो। केही बेरमै रत्न पनि आइपुग्यो। दुवैजनाले उसलाई बस्न आग्रह गरे, किनभने उनीहरू पहिले चिनजानका साथी थिए। रत्न जेपीको छेउमा बस्यो। जेपीले उत्साहित हुँदै ज्याकेटको चेन खोल्यो अनि एउटा रातो गुलाब झिकाएर रमितातर्फ तेर्स्याउँदै भन्यो, रश्मि, आज प्रेम दिवसको दिन, म तिमीलाई यो फुल दिन चाहन्छु। I love you. त्यति नै बेला रश्मिले एक हातले जेपीले दिएको फुल समाती अर्को हातले पछाडिबाट रत्नको हात च्याप्प समातेर मुस्कुराउँदै जेपीतिर हेर्दै भनी, सेम टु you. Kavre पनौती हाल कफन काठमाडौँबाट लेखिएको यो लघुकथा यहीँ अन्त भएको छ। अब म हाम्रा आजका विमर्शक सरलाई यहाँ भित्र्याउने कोसिस गरिरहेको छु।
हाम्रो लघुकथा पाठशाला प्रस्तुत गर्दछ।
मैले आजका विमर्शकज्यूलाई रिक्वेस्ट पठाइसकेको छु। कृपया हेरेर जोडिनलाई आग्रह गरेँ। रिक्वेस्ट इन्भाइट गइसकेको छ। जोडिनलाई पो गाह्रो भयो। अहिले यहाँ एडिङ भनेर आइरहेको छ। अवश्य पनि हाम्रो जोडिनुहुनेछ। एडिङ भनेर भनिरहेको अवस्था छ। त्यतिन्जेल गुरु नमस्कार, हार्दिक स्वागत।
नमस्कार नमस्कार। ल हालखबर सुनाउनु।
ठिक छ। अब यो आजका यो वाचकहरूले मलाई चाहिँ सुम्पिनु भएको छ।
ठिक छ।
अब यो कार्यक्रम अपर्झट म पनि आइपुगेँ। यस्तै रहेछ, सबैतिर भ्याउनु पर्ने।
ठिक छ।
अहिले यहाँनिर मैले एउटा लघुकथा वाचन गरिसकेँ। यो ध्रुवराज थापाज्यूको
यसो गर्नु नभए एउटै एउटै खालका लघुकथाहरू छन् आज।
हजुर।
खुरुखुरु पाँचैवटा वाचन गर्नु न, अनि म लास्टमा एकैपल्ट सबैको लघुकथाको भन्नु पर्ला भन्ने विचार गरेको छु आज।
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ, ल
नभए रिपिटेसन हुन्छ कि कुराहरू।
ठिक छ। ए आज प्रेमै प्रेम छ, हामी प्रेमपूर्वक हामी सुन्नेछौँ विश्लेषण। ल हुन्छ हजुर,
विषय एउटै छ, कुराहरू रिपिटेसन हुन्छ। अनि त्यसो भएर पाँचैवटा लघुकथा वाचन गरिसक्नु, अनि त्यसपछि समयभित्र रहेर म त्यसलाई परिचर्चा गरौँला।
हस् धन्यवाद। दोस्रो लघुकथा छ अमर प्रेम, गोपाल प्रसाद सङ्ग्रौलाजीले लेख्नु भएको लघुकथा यसरी अगाडि बढेको छ। जापानबाट कहिले आयो शारदा? विजयले सोध्यो। धेरै बेर थुनिएको मृदु कण्ठ खोल्दै शारदा बोलिन्, प्रणय दिवसले हामीलाई प्रणय सूत्रमा बाँधेको होइन र? त्यो स्वर्गीय प्रेमलाई निरन्तरता दिने पवित्र उद्देश्यले हिजो मात्रै फर्किएकी हुँ। शारदाको रोमाञ्चकारी वाक्य सुनेर विजयको मुहार सूर्योदयमा हिमाल झैँ उज्यालियो। जातको कारणले आफूलाई अयोग्य ठानेर उनले शारदालाई बिर्सन खोज्दै थियो, तर युवतीको सकारात्मक सोच देखेर उसको हर्षले सीमा नाग्यो। विजयले प्रसन्न मनले भन्यो, शारदा अब ढिपी नगर, तिमी पण्डितकी छोरी, म कामी, हाम्रो मिलन सम्भव छैन। विजयको कुरा काट्दै शारदा दृढ स्वरमा बोलिन्, प्रेममा जातको के वास्ता, तिमी साहस गर, म जातको पर्खाल भत्काइदिन्छु। दुवै प्रेमिल दिलमा समस्वरी बाँसुरी बजे झापा भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ। तेस्रो लघुकथा छ पहेँलो गुलाब, उमानाथ दाहालले लेख्नु भएको। सुरेश, तिमीले यति गर्न त हुँदैन थियो, हाम्रो मित्रता लामै थियो होइन र? सरलाले गुनासो गरे। किन, के भयो र? सुरेशले प्रति प्रश्न गरियो। वर्षौंदेखिको प्रचलन हो प्रेम दिवसको दिन रातो गुलाब आदान प्रदान गर्ने, तर तिमीले आज यसलाई तोड्यो। सरलाको असन्तुष्टि प्रष्ट थियो। गुलाब त गुलाबै हो नि शारदा, रङले नै के फरक पर्छ र? सुरेशले सम्झाउन खोज्यो। त्यसरी भन्न मिल्दैन, रङले ठुलो अर्थ राख्छ। केही क्षणको मौनता तोड्दै सरला फेरि बोली, परिस्थितिजन्य कारणले सिर्जित अवस्थालाई लिएर तिमीले मलाई हेर्यौ, हेप्यौ। उनको आवाजमा आक्रोश मिसिएको थियो। हेपेको छैन, म त प्रेमपूर्वक यो गुलाब दिन आएको हुँ, सुरेशले भने। सरला मौन थिइन्। सुरेशले नै थप्यो, रातो त वीरको विजेताको प्रतीक हो, तर म आज हारेको मान्छे, कसरी रातो गुलाब दिउँ? सरदा पर क्षितितिर हेर्दै थिइन्। उनले आँखा घुमाएर सुरेशको आँखामा आँखा जुधाइन्, तर केही बोलिनन्। सुरेशकै आवाज फेरि आयो, वर्षौंदेखिको मित्रता बाचा कसमलाई तोड्दै पारिवारिक घेराबाट बाहिर निस्कन नसक्ने तिमीलाई पहेँलो गुलाब नदिएर अरू के दिउँ त? शिव 87 नगरपालिका दुधे झापाबाट लेख्नु भएको यो लघुकथा यहीँ अन्त भएको छ। अब चौथो लघुकथा प्रेम दिवसको उपहार शीर्षकको छ, रचना शर्माज्यूले लेख्नु भएको। म हाम्रा विमर्शकज्यूको सल्लाह बमोजिम मैले यो पाँचवटै लघुकथा वाचन गर्ने परेँ। प्रिया, भ्यालेन्टाइन गिफ्टमा के दिन्छौ नि मलाई? केही वर्ष अघि मेरो श्रीमानले प्रेम दिवस सप्ताहमा प्रमिस डेका दिन सोध्नु भएको थियो। भर्खर प्रेम दिवसको हावाले छोएको बेला लजाउँदै उत्तर दिएकी थिएँ, जे दिए पनि प्रेमपूर्वक दिउँला नि, तर अहिले भन्दिनँ, सरप्राइज भयो। प्रेम दिवसको उहाँ प्रेम दिवसको दिन उहाँ कुर्सीमा बसेर घोरिरहनु भएको थियो। सायद आज मलाई कस्तो उपहार दिन्छ होला भन्ने सोच्दै स्वप्निल भावमा हुनुहुन्थ्यो होला। उहाँको मनोभावना बुझ्न खोज्दै थिएँ। एक्कासी मेरो टाउको भारी भयो, चिटचिट पसिना छुट्न थाल्यो, शरीर फतक्क गलियो, हात खुट्टा बाउडिन थाले, बसेको ठाउँबाट उठ्नै सकिन, चिच्याएँ। मेरो दुर्दशा देखेर तुरुन्त अस्पताल पुर्याइयो। एकैछिनमा होस गुमाएँ। 3-4 घन्टापछि होसमा आउँदा त प्रेम दिवसको उपहारका रूपमा मेरा श्रीमानले उपहार पाइसक्नु भएको थियो। च्या च्या गर्दै जीवित उपहारले बाबाको हातमा अर्को झोलिलो उपहार चुहाइरहेको थियो भनेर उहाँले लघुकथा अन्त्य गर्नुभएको छ। त्यस्तै पाँचौँ लघुकथा अन्त्यहीन बाटो भनेर एउटा वाचन, यसको विमर्श समय नभएमा नगर्नलाई भनेर मैले अनुरोध गरेको छु। अन्त्यहीन बाटो, नन्दलाल आचार्य। हामी बिहानै डुल्दै थियौँ, अनन्त सडकमा पार गर्दै, सपनाहरू पछ्याउँदै। एक ठाउँमा उभिनु पर्ने भयो। उही पुरानो दोधार। कसैले भन्यो, यो त प्रेम हो। अर्काले जुरुक्क उठेर भन्यो, यो त बन्धन हो। तेस्रोले चिच्यायो, यो स्वतन्त्रता हो। चर्काचर्की सुरु भयो, यो त्याग हो, यो त पीडा हो, यो जीवन हो। तर ऊ चुपचाप उभिएकी थिए। ऊ त मेरा हरेक निर्णयको मौन साक्षी रहिरहेकी थिए। मैले उसको हात समाउन खोजेँ, ऊ मुस्कुराई। सडकहरू अनन्त थिए, बाटाहरू दोधारपूर्ण। हामी हिँड्यौँ कता थाहा छैन, तर उसको हात मेरो हातमा थियो अनि त्यो नै सायद प्रेम थियो। 2081 फागुन 1 गते भनेर यो लघुकथा यहीँ समाप्त भएको छ। यसका साथै आज यहाँ पाल्नुहुने हाम्रा मित्रहरूलाई म एक फेरो स्वागत गरिहालौँ अनि म विमर्शकज्यूलाई अनुरोध गर्नेछु। हाम्रा धेरै साथीहरू मित्रहरू यहाँ पाल्नु भएको छ। म सरस्वती नाम चाहिँ वाचन गरेर हाम्रा विमर्शकज्यूलाई हस्तान्तरण गर्नेछु। सर्वप्रथम म यहाँ देखिरहेको छु विश्वराज अधिकारीज्यू I am watching the program भन्दै हुनुहुन्छ, नमस्कार अल भन्दै उपस्थित हुनुभएको छ। त्यसै गरेर प्रेमपुन मगर, अन्जु शर्मा, निरोला प्रसाद नारायण, मन्दिरा चापागाई, ध्रुवराज थापा, गीता तिवारी, नवराज शर्मा, भूमिका गैरे, रचना शर्मा, लक्ष्मण ग्यावाली लगायतका हाम्रा मित्रहरूले अभिवादनका साथ आफ्नो उपस्थिति देखाउनु भएको छ, दर्शाउनु भएको छ। उहाँहरूप्रति एकमुष्ट स्वागत अभिवादन भन्दै यहाँ तारा प्रसाद चापागाई, मन्दिरा चापागाई, प्रेम पुन मगर, अन्जु शर्मा, विश्वराज अधिकारी, रोशन पराजुली, एम बहादुर लगायतका मित्रहरूलाई म देखिरहेको छु। उहाँहरूलाई स्वागत नमस्कार भन्दै अब म यहाँ बाँकी मित्रहरूप्रति अम्बिका दाहाल पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट नमस्कार र अभिवादन भन्दै आजको कार्यक्रम अब मैले लगभग गर्नै पर्ने कुराहरू गरिसकेँ। अलिक पछाडि म फेरि एक फेर आउनेछु। अब भने सम्पूर्ण कथाहरूको चिरफार गर्ने जिम्मा हाम्रा आदरणीय गुरु खेमराज सरलाई म अनुरोध गर्दछु।
नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको यो ब्यानरमा छौँ हामी। प्रस्तोता एडमिन हुनुहुन्छ, एकदमै सक्रिय एडमिन नन्दलाल आचार्य सर। यता परिचर्चाकारका रूपमा म उपस्थित भएको छु अमेरिकाको सान एन्टोनियोबाट। हामी 1214औं श्रृङ्खलामा पुगिसकेका रहेछौँ। अब अहिले म बिहानको समय व्यतीत गर्दैछु, नेपालमा बेलुकाको समय छ। आज भ्यालेन्टाइन डे नेपालमा पनि, अमेरिकामा पनि। र आज वाचन भएका पाँचवटा लघुकथा सबै भ्यालेन्टाइनसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित, प्रेमिल छन्। त्यसैले आजका पाँचैवटा लघुकथाकार, प्रेमिल लघुकथाकारहरूलाई म एकदमै धेरै हार्दिक स्वागत गर्दछु। त्यही बहानामा मैले पनि प्रेमका दुई चारवटा शब्दहरू अभिव्यक्त गर्न पाउने भएँ। विशेष गरेर पाँचजना आजका लघुकथाकारहरूलाई विशेष विशेष धन्यवाद अर्पण गर्दै धेरैजना साथीभाइहरू स्क्रिनमा आइसक्नु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ लघुकथाको पेजमा। उहाँहरू सबैलाई भ्यालेन्टाइन डेको अवसरमा म फेरि हार्दिक हार्दिक स्वागत गर्छु, आभार प्रकट गर्छु। र म यो कार्यक्रमतिर लघुकथाको परिचर्चाको श्रृङ्खलाबाट सुरु गर्छु। कार्यक्रमको सुरुमै हाम्रो नन्दलाल सरले के हो यो फेब्रुअरी 14, यो भ्यालेन्टाइन डे भनेको के हो भनेर उहाँले मोटामोटी भनिसक्नुभयो। यो चाहिँ पादरी भ्यालेन्टिनको लाई मृत्युदण्ड दिएको अवसरको त्यो दिनलाई सम्झिएर यो गरेको छ। र यो चाहिँ क्रिस्चियन समाजका लागि एउटा संस्कृति पनि हो, सांस्कृतिक कुरा पनि हो, धार्मिक कुरा पनि हो क्रिस्चियन समाजका लागि। तर यो यतिमा मात्रै रहँदैन, यो चाहिँ रोमान्स र प्रेम सारा संसारका लागि यो चाडको विकास भएको छ। प्रविधिको विकासले, सूचनाको विकासले गर्दाखेरि संसारभरि त्यो जुनसुकै धर्म मान्ने भएको भए पनि, जुनसुकै समाज भएको भए पनि रोमान्स र प्रेम को लागि सारा संसारभरि यो मानिन्छ। जस्तो यो व्यापारीका लागि पनि यो महत्त्वपूर्ण अवसर हो। लगभग $26 बिलियन व्यापार भएको थियो 2023मा। एकदमै ठुलो मात्रामा यो भ्यालेन्टाइन डेको दिन व्यापार हुन्छ, कार्डहरू, गुलाबका फुलहरू, चक्लेटहरू। त त्यसैले यो महत्त्वपूर्ण चाड हो प्रेमको लागि, रोमान्सको लागि। यो सन् चाहिँ 2070 को कुरा हो। भ्यालेन्टाइनलाई फाँसी दिएको, मृत्युदण्ड दिएको 2070 को कुरा हो। त फाँसीका बारेमा, उनलाई मृत्युदण्ड दिएका बारेमा धेरैवटा लोककथाहरू छन्। यो अब एकदमै आरम्भमै भयो 270 को, जसमध्ये एउटा कारण, एउटा लोककथा भनौँ न, त्यसका पछाडिको एउटा कथा प्रस्तोता सरले, नन्दलाल सरले भनिसक्नुभयो कि मिलिट्रीलाई, सैनिकलाई, रोमन सम्राटको सैनिकलाई विवाह गराइदिएको हुनाले, विवाहलाई अनुमति दिएको हुनाले राजाको आदेश विपरीत उनलाई मृत्युदण्ड दिइयो भनेर भनिएको छ। र अहिले पछिल्लो खण्डमा स्थापित गरेको लोककथात्मक मान्यतालाई विचार गर्ने हो भने चाहिँ भ्यालेन्टिन जेलरको छोरी उनको अन्धोपनलाई हटाइदिएका हुनाले उनीसँग प्रेम गर्थे र उनीसँग प्रेम गरेको कारणले उनलाई मृत्युदण्ड दिइयो र मृत्युदण्ड दिने बेलामा उनले जेलरकी छोरीलाई पत्र लेखे र अन्तमा your Valentine भनेर लेखे। त उनले लेखेको त्यो your Valentine भन्ने पत्रको अन्तिममा जुन लेखे हो, त्यो चाहिँ आज भ्यालेन्टाइन डेमा प्रचलित छ र प्रेमको लागि त्याग गर्ने, प्रेमको लागि बलिदान हुने यो रूपमा आज भ्यालेन्टाइन शब्दलाई लिइन्छ। कतिपयलाई त यो भ्यालेन्टाइन भनेको चाहिँ पादरीको नाम हो भन्नेसम्म पनि थाहा नभइसकेपछि पनि भ्यालेन्टाइन शब्दको प्रयोग हुन्छ। त यसको सिम्बल चाहिँ ब्युटी र लभ हो, सुन्दरता र लभ हो, इमोसन हो, लभ हो, रोमान्स हो। त्यसका लागि क्यान्डी, फुल, खास गरेर गुलाबको फुल दिइन्छ। धेरैवटा यसमा यो थिममा धेरैवटा साहित्यको सृजना भएको छ। खोज्दै गएको थिएँ, सेक्सपियरले पनि आफ्नो हेमलेटमा यो चर्चा गरेका रहेछन् भ्यालेन्टाइन डेको, कस्तो हुन्छ भ्यालेन्टाइन डे भनेर।
म लघुकथातिर छोटकरीमा प्रवेश गर्छु। पहिलो लघुकथा रहेको छ हाम्रो प्रेमालाप भन्ने ध्रुवराज थापा पुरुषको जो वाचन भयो। यो लघुकथामा चाहिँ एउटा के कुरा भएको छ भन्दाखेरि भ्यालेन्टाइन डे मनाउनका लागि पार्कमा भेला भएका छन्। एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनौँ अथवा एउटा केटा र केटी भनौँ भेला भएको छ। र अब आज चाहिँ केही हुन्छ कि हिँड्न भनेर उसले साथीलाई पनि लिएर गएको छ। तर बेन्चमा एउटैमा साथी बसेको, एउटा केटासँग फुल लिने र अर्को केटाको हात समातेर मुस्कुराउने र भन्ने, म तिमीलाई फुल समातेर पछाडिपट्टिबाट गरेर रत्न भन्ने अर्को केटाको हात समातेर मुस्कुराउँदै हेर्दै भने सेम टु you भनेर चाहिँ नि भनिएको छ। त यो लघुकथाको आशयतिर जाऊँ। अब यो लघुकथाको आशयतिर जाँदाखेरि चाहिँ यो लघुकथाले प्रेम दिवसको अथवा भ्यालेन्टाइन दिवसको ले ल्याएको विकृतितिर औँल्याएको छ। यो लघुकथाको आशय चाहिँ विकृतिलाई औँल्याउनु हो। एउटा केटासँग फुल लिने, अर्को केटाको हात समातेर सेम टु you भनेर भन्ने खालको विकृति छ, अथवा यो लघुकथाको आशय चाहिँ नेगेटिभिटीतिर छ। तर जब मैले अस्ति हाम्रो ध्रुव सरकोमा भनेको थिएँ कि अलिकति विषयलाई चाहिँ अलिक गजबले हेर्नु पर्यो है, अलि मजाले त्यसलाई क्वेसन राखेर हेर्नु पर्यो भनेको थिएँ। भ्यालेन्टाइन डे चाहिँ नेगेटिभिटी होइन, भ्यालेन्टाइन डे चाहिँ प्रेमको प्रतीक हो, प्रेम अभिव्यक्त गर्ने प्रतीक हो, त्यो नेगेटिभिटी होइन। यो लघुकथाले भनेको जस्तो एउटा केटाले एउटी केटीलाई मात्रै, केटीले केटालाई मात्रै भन्ने विषय होइन यो। त त्यसैले यो लघुकथाको महत्त्वपूर्ण कुरा भनेको चाहिँ विकृति औँल्याउनु रहेको छ। नेपालमा खुब रमाइन्छ यो लघुकथा सुनेर, किन भन्दाखेरि विकृति आयो विकृति आयो भन्छ क्या नेपालमा जेमा पनि। तिज माने पनि विकृति आयो, दसैँ माने पनि विकृति आयो, भनेको चाहिँ नि क्रिसमस माने पनि विकृति आयो, अनि श्राद्ध गर्दा पनि विकृति आयो भन्छ। यो एउटा विकृति आयो भन्ने नेपालमा चलन छ। त त्यो आशयबाट यो लघुकथा लेखिएको छ र यसले भ्यालेन्टाइन डेको एकदमै मर्मलाई चाहिँ छोएको छैन। त्यो भनेको चाहिँ विशुद्ध प्रेम हो, विशुद्ध प्रेम दिवस हो, प्रेम अभिव्यक्त गर्ने कुरा हो। यो जरुरी छैन कि बोयफ्रेन्डलाई मात्रै प्रेम अभिव्यक्त गर्ने भन्ने कुरा पनि होइन। अहिले यसले व्यापक अर्थ लिइसकेको छ। यो जसले जसलाई पनि यदि प्रेम गरिन्छ भने, प्रेम गरिँदैन भने पर्दैन, प्रेम गरिन्छ भने भ्यालेन्टाइन डेको कुरा हुने हुनाले यसको आशय चाहिँ नेगेटिभिटीतिर छ। तर भ्यालेन्टाइन डेको कुरा चाहिँ पोजिटिभिटी हो, प्रेम हो। मैले यो लघुकथामा यति मात्रै भने। अर्को अमर प्रेम भनेर गोपाल प्रसाद सङ्ग्रौलाले लेख्नु भएको छ। उहाँले एउटा शब्द प्रयोग गर्नुभएछ, स्वर्गीय प्रेम भन्ने। स्वर्गीय प्रेमलाई निरन्तरता दिने पवित्र उद्देश्यले हिजो मात्रै फर्किएकी छु भनेर भनिएछ। यद्यपि यसको अब स्वर्गको जस्तो प्रेम थियो हाम्रो भन्ने अर्थ चाहिँ उहाँले दिन खोजेको हो, तर यो स्वर्गीय शब्द चाहिँ मृत्यु भएको प्रेम भन्नु होला। यहाँ मृत्यु भइसकेको भन्ने अर्थमा पनि जान्छ। हाम्रो प्रेम मरिसकेको थियो तर त्यसलाई हामीले निरन्तरता दिने भनेर एउटा विषय उठाउनु भएको छ। र सरल छ लघुकथा। प्रसन्न मनले विजयले प्रसन्न मनले भन्यो, शारदा अब ढिपी नगर, तिमी पण्डितकी छोरी म कामी। यो अन्तर्जातीय विवाहमा आएको समस्याको बारेमा यो लघुकथा लेखिएको छ। हाम्रो मिलन सम्भव छैन भन्ने कुरा छ, तर शारदाले दृढ स्वरमा बोलेकी छन् कि प्रेममा जातको के वास्ता, तिमी साहस गर, म जातको पर्खा भत्काइदिन्छु भनेर लघुकथा समापन भएछ।
त्यसैले यो लघुकथा चाहिँ प्रेमको लागि सङ्घर्ष गर्ने वचनबद्धताका साथ यो लघुकथा आएको छ र यो लघुकथाले अलि धेरै नै भ्यालेन्टाइन डेलाई पछ्याएको छ। प्रणय दिवसको लाई, मायालाई, मायाको पक्षलाई, पोजिटिभिटीलाई यसले पछ्याएको छ। तर हामीले अब अहिले नेपालमा एउटा बुझ्दै गरेको कुरा के छ भन्दाखेरि भ्यालेन्टाइन डे भनेको चाहिँ केटाले केटीलाई दिने वा केटीले केटालाई दिने र त्यो चाहिँ त्यसको आशय चाहिँ विवाह हो भन्ने। त्यसको लागि हामी विवाह गरौँ, म तिमीलाई मन पराउँछु, हामीले विवाह गरौँ। हाम्रो पूर्वीय परम्परामा प्रेम भन्ने बित्तिकै विवाहमा लगेर जोडिन्छ। भ्यालेन्टाइन डेको त्यो अर्थ चाहिँ होइन। विवाह गर्नका लागि प्रेम भन्ने अर्थ चाहिँ होइन। प्रेम हो, प्रेममा विवाह भयो भने पनि ठिक छ, नभए पनि ठिक छैन, ठिकै छ, केही छैन। भनेको यो लघुकथा चाहिँ प्रेमको लागि सङ्घर्ष गर्न खोज्ने सुन्दर लघुकथा बनेछ। यो सुन्दर लघुकथाको लागि लघुकथाकार गोपाल प्रसाद सङ्ग्रौला सरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। राम्रो लघुकथा लेख्नु भएको छ, सकारात्मक लेख्नु भएको छ, विद्रोही लघुकथा लेख्नु भएको छ, विद्रोह गरेको छ प्रेम प्राप्तिको लागि। जसरी भ्यालेन्टाइनले आफ्नो जीवन नै अर्पण गरेका थिए प्रेमको लागि भनेको जस्तै यो चाहिँ पनि सुन्दर लघुकथा बनेको छ। अब अर्को लघुकथा रहेको छ उमानाथ दाहालको पहेँलो गुलाब भन्ने। पहेँलो गुलाब चाहिँ रातो गुलाब नदिएर पहेँलो गुलाब उसले दिएछ। यहाँको प्रतीकको रूपमा गुलाब चाहिँ प्रतीकको रूपमा आएको छ। सरला र यो सुरेश दुईटा पात्र छन्। पहेँलो गुलाब दिएछ, रातो गुलाबको ठाउँमा पहेँलो गुलाब दिएछ र त्यो पहेँलो गुलाबको वरिपरि लघुकथा बुनिएको छ। यो राम्रो छ। वर्षौंदेखिको प्रचलन हो प्रेम दिवसको दिन गुलाब, रातो गुलाब आदान प्रदान गर्ने, तर तिमीले आज यसलाई तोड्यौ, पहेँलो गुलाब दियौ भन्दाखेरि यसको सारमा चाहिँ कसरी सकिएको छ भने रातो भन्नु त विजेताको प्रतीक हो। म आज हारेको मान्छे कसरी रातो गुलाब दिउँ? हिजो तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरिनौ, म त्यहाँ हारेँ, प्रेममा हारेको मान्छे, त म तिमीलाई कसरी रातो गुलाब दिउँ? त्यसैले पहेँलो गुलाब दिएको भनेर चाहिँ भने। र सार वाक्य चाहिँ वर्षौंदेखिको मित्रता हाम्रो थियो, बाचा थियो, कसम थियो, त्यो सबै तोड्दै पारिवारिक घेराबाट बाहिर निस्कन नसक्ने प्रेममा बन्धन आयो, नसक्ने तिमीलाई पहेँलो गुलाब नदिएर के दिउँ त भन्ने लघुकथाको आशय छ। अथवा यहाँ यस्तो एउटा प्रेमको चर्चा गरिएको छ, परिवेशले प्रेम चाहिँ नै उन्नत भएको छैन, पारिवारिक घेराबाट बाहिर निस्कन सकेको छैन, प्रेमको लागि विद्रोह गर्न नसक्ने पात्र परिवेशको चित्रण लघुकथामा भएको छ। यो लघुकथामा पनि प्रेमका बारेमा नेगेटिभिटी छ। प्रेमको बारेमा प्रेमलाई प्राप्तिसँग लगेर जोडिएको छ। यति हाम्रो पुरानो थियो भनेपछि यो चाहिँ नि तिमीलाई पहेँलो गुलाब भनेर भनिएको छ। त्यसैले यो लघुकथामा पनि प्रेमको लागि प्रेमका बारेमा नेगेटिभिटी छ। तर प्रेम भनेको स्वार्थ होइन, प्राप्ति पनि होइन। पाउँदा चाहिँ प्रेम हुने, पाउँदा चाहिँ रातो गुलाब दिने, नपाउँदा चाहिँ पहेँलो गुलाब दिने होइन। त त्यसैले प्रेमको भ्यालेन्टाइन डेको प्रेमलाई समावेश गरेर त्यसको एकदम गूढ रहस्यको भित्र यो लघुकथा पसेको छैन। यसले पनि एक खालको नेगेटिभिटी भ्यालेन्टाइन डेको बारेमा प्रदान गरेको छ। तर लघुकथा बडो राम्रो लेख्नु भएको छ। मिलाएर यसको बनोट पक्ष हेऱ्यो भने आजका सबै लघुकथाहरू एकदमै राम्रो छ, राम्रोसँग लेखिएको छ। अब हाम्रो रचनाको एउटा लघुकथा छ, अर्को लघुकथा, चौथो लघुकथा प्रेम दिवसको उपहार भन्ने। हाम्रो रचनाको भ्यालेन्टाइन गिफ्ट चाहिँ बच्चा पाएको छ। लघुकथाको सार त्यही हो।
हाम्रो नेपालमा यस्तो कुरा भन्ने गरिन्छ, मैले बच्चा पाएँ भ्यालेन्टाइन डेको भनेर। एक प्रकारले भन्ने हो भने भ्यालेन्टाइन डेको लाई अलिअलि हाँसो उडाएको जस्तो पनि हो यो। तर रचना शर्माको एउटा विशेषता के छ भने ख्यालख्यालमा एउटा गम्भीर विषयको उठान गर्ने बानी छ। उहाँका लघुकथामा त्यस्तो कुरा भेटिन्छ। भ्यालेन्टाइन गिफ्टमा के दिन्छौ भन्दाखेरि सरप्राइज छ, र सरप्राइज के छ त भन्दाखेरि बच्चा छ, बच्चा पाएको छ। त यो लघुकथाले एउटा इस्यु के उठाएको छ भने बच्चा दिनुलाई प्रेम मान्ने कि नमान्ने, बच्चा दिनुलाई, बच्चा पाउनुलाई, बच्चा पाउने जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियालाई प्रेम मान्ने कि नमान्ने भनेर एउटा इस्यु उठाएको छ। हाम्रो नेपालको सन्दर्भमा प्रेम, विवाह, यौन, सन्तान जम्मै एकै ठाउँमा हालिन्छ, एउटै खाल्डामा। जोसँग प्रेम गर त्यसैलाई बिहे गर, जोसँग बिहे गर त्यसैबाट सन्तान जन्माऊ। बिहे नै एउटा महत्त्वपूर्ण कुरा हो, यो बिहे चाहिँ हो भन्ने खालको हाम्रो समाजमा दर्शन छ। त त्यसैले यहाँ बच्चालाई पनि मैले चाहिँ बच्चा उपहार दिएँ भन्ने कुरा छ। तर अब भ्यालेन्टाइन डेको उपलक्ष्यमा यो आएको हुनाले, भ्यालेन्टाइन डेको उपलक्ष्यमा आएको हुनाले भ्यालेन्टाइन डेको ले जसरी प्रेमको परिभाषा गर्छ त्यो प्रेमको परिभाषा चाहिँ यो होइन, किनभने बिना प्रेम पनि बच्चा हुन सक्छ, अपहरण गरेर लिएर आएर पनि बच्चा हुन्छ, त्यहाँ प्रेम हुँदैन तर बच्चा चाहिँ दिन्छ। र त्यसैले प्रेमको गहन अर्थतिर लघुकथाले प्रवेश गरेका छैन। आज जुन प्रेमको परिभाषा गरिनुपर्ने हो त्यसको गहनतातिर यो लघुकथाले प्रवेश गरेको छैन। तर इस्यु चाहिँ उठाएको छ कि हाम्रो समाजले भन्दै गरेको प्रेमको परिभाषा बच्चा जन्माउनु हो कि होइन भनेर एउटा प्रश्न उठाएको छ। पाठक सोचिरहन्छ, बच्चा जन्माउनु जस्तो महत्त्वपूर्ण कुरा कहीँ प्रेम होइन भन्ने पाठक पनि निस्किन सक्नुहुन्छ। बच्चा जन्माउनु चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, बिना प्रेम पनि बच्चा जन्मन्छ। त त्यसैले प्रेम चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने र व्याख्या पनि गर्न सकिन्छ यो पाठकको जिम्मा। मैले त खालि विषयको एउटा उठान मात्रै गरिदिया हो। अब पाँचौँ लघुकथा छ हाम्रो नन्दलाल आचार्य, जो आजको प्रस्तोता पनि हुनुहुन्छ र एडमिन पनि हुनुहुन्छ, एकदम सक्रिय एडमिन हुनुहुन्छ। अन्त्यहीन बाटो, अझ धेरै राम्रा एकदम भाव प्रधान लघुकथाहरू लेख्दै हुनुहुन्छ हाम्रो नन्दलाल सरले। हामी बिहान डुल्दै थियौँ, अनन्त सडकहरू पार गर्दै, सपनाहरू पछ्याउँदै भनेर उहाँले एकजना पुरुष पात्र र एकजना महिला पात्रको दुईटाको बीचको संवाद, दुईटा बीचको मनोवाद, दुईटा बीचको भावना यहाँ आइरहेको छ। अब दोधारमा उभिएको भन्ने कुरा गर्नु, एक ठाउँमा उभिनु पर्ने भयो, उही दोधारमा के हो त प्रेम भन्ने दोधारमा, यो दोधार के को हो त भन्दाखेरि के हो त प्रेम? सपना प्रेम हो कि सडक पार गर्नु प्रेम हो कि के हो त प्रेम भन्ने दोधारमा, दुविधामा पात्रहरू उभिएका छन् र त्यहाँ उनीहरूले प्रेमको परिभाषा खोजेका छन्। यसरी दोधारमा उभिनु त प्रेम हो भन्यो कसैले, अर्काले भन्यो यो त बन्धन हो, प्रेम भने त बन्धन हो, अर्कोले भन्यो यो त स्वतन्त्रता हो। त भनेर फेरि चर्काचर्की सुरु भयो। प्रेम भनेको त त्याग हो, पीडा हो, जीवन हो। त के हो जीवन? जीवन अन्यलमा पर्यो, प्रेम अन्यलमा पर्यो। के हो त प्रेम? त्याग हो कि प्रेमले पीडा दिन्छ भन्छन्, पीडा हो कि प्रेम नै जीवन हो भन्छन् जीवन हो कि, प्रेम बन्धन हो भन्छन् बन्धन हो कि भन्ने दुविधामा यो लघुकथाको विनिर्माण हुँदा हुँदै पुरुष पात्रले महिला पात्रको हात समाउन खोजेको, महिला मुस्कुराएको र ती अनन्त अनन्त सडकहरू र दोधारे बाटाहरू छिचोल्दै उनीहरू दुईजना हात समातेर हिँडे। थाहा छैन उनीहरू दोधारतिरै भए पनि हिँडे, तर हिँड्दा उसको हात मेरो हातमा थियो अनि त्यो नि सायद प्रेम थियो भनेर प्रेमको एउटा महत्त्वपूर्ण परिभाषा यो लघुकथाले दिएको छ। प्रेम गर्ने मान्छेले यो पीडा हो, यो बन्धन हो, यो जीवन हो, यो प्राप्ति हो, यो कुराहरू हेर्दैन। प्रेम भनेको विशुद्ध प्रेम हो। र त्यसैले यो लघुकथाको मूल आशय चाहिँ प्रेमको परिभाषा दिन खोजिएको छ, जुन भ्यालेन्टाइन डेको महत्त्वपूर्ण कुरा हो। भ्यालेन्टाइन डेले विग्रह खोज्दैन, भ्यालेन्टाइन डेले त्यसमा मेल खोज्छ, प्रेम प्रकट गर्ने दिन हो यो। त त्यसैले प्रेमको परिभाषा, प्रेमको प्रकटीकरण गरिएको छ यो लघुकथामा। र त्यसैले यो लघुकथा एकदमै सुन्दर लेख्नु भएको छ। मैले थोरै प्रेमको बारेमा भन्न चाहे। आजका पाँचवटा लघुकथाहरू प्रेमका सम्बन्धमा भएको हुनाले प्रेमको बारेमा दुविधा पनि भयो। चार पाँचवटा लघुकथामा कसैले केलाई प्रेम भने, कसैले केलाई प्रेम भने, कसैले प्राप्तिलाई प्रेम भने, कसैले दायित्वलाई प्रेम भने। त प्रेम भनेको चाहिँ के हो त? प्रेम भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो। यो हामीले अब भनौँ न, हामी प्रेमको बारेमा बोल्ने, लेख्ने, प्रेम बुझ्ने मान्छेले बुझ्नुपर्ने कुरा हो कि प्रेम भनेको चाहिँ हाम्रो पूर्वीय परम्परामा, हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने प्रेमको परिभाषा दिँदाखेरि भगवान र भक्त, कृष्ण र राधाको प्रेमलाई दिइन्छ। योभन्दा अर्को प्रेमको परिभाषा दिने कुनै पनि दृष्टान्त नेपालमा छैन। भगवान र भक्तको प्रेम, साँचो भक्तले यदि भगवानको भक्त हो भने त्यो भक्तले भगवानसँग के पनि माग्दैन, केवल प्रेम गरिरहन्छ। तर हाम्रो त अब नेपालमा म भक्त हो भन्यो अनि भगवानसँग माग्यो, त्यो भक्ति होइन, त्यो व्यापार हो। त्यो भक्त हो भनेर गरिएको व्यापार हो। धर्ममा धेरै व्यापारहरू छन्, तर साँचो अर्थमा भगवानलाई, भगवानको जो भक्त हो त्यो भक्तको प्रेम चाहिँ अनुपम हुन्छ। उसले के पनि माग्दैन, भगवानसँग के पनि माग्दैन, केवल भगवानको संस्मरण गरिरहन्छ। उसका जीवनमा आइपर्ने सबै कुराहरूलाई उसले बिर्सन्छ र केवल भगवान मात्रै सम्झन्छ। यस्तो खाले हुन्छ प्रेम भनेको। कुनै प्राप्ति हुँदैन, कुनै चाहना हुँदैन, खालि समर्पण मात्रै हुन्छ, खालि त्याग मात्रै हुन्छ, खालि बलिदान मात्रै हुन्छ। प्राप्ति भए पनि ठिकै छ, नभए पनि ठिकै छ, भगवानले दिए नि ठिक छ, नदिए पनि ठिक छ। त्यसै गरी अर्को कृष्ण र राधाको प्रेमको चर्चा छ जो भ्यालेन्टाइनसँग मिल्छ। कृष्ण र राधाको प्रेम पनि हाम्रो पूर्वीय ग्रन्थहरूमा एकदमै अनुपम छ। कृष्ण र राधाको प्रेम, मैले कृष्ण र राधाको प्रेमको यसो चाहिँ हेर्दाखेरि एक दिन कृष्ण आएन, धेरैले भने ल कृष्णले तँलाई धोका दियो, या गरे वा गर्यो भनेर, तर राधाले भन्छन् केही त्यस्तो पक्का पनि केही अप्ठ्यारो पर्यो होला। त्यो पोजिटिभिटी, प्रेम भनेको पोजिटिभिटी हो। त त्यसैले कृष्ण र राधाका बीचमा जुन प्रेम हो त्यो प्रेम चाहिँ वास्तवमा भ्यालेन्टाइनको दिनमै मनाइने गरेको प्रेम चाहिँ त्यो हो। त्यहाँ कुनै प्राप्ति छैन, केवल समर्पण छ। कृष्ण राधाका प्रति समर्पित छन्, राधा कृष्णका प्रति समर्पित छन्। त्यहाँ केही प्राप्ति पनि छैन, केही द्वेष पनि छैन, केही दायित्व पनि छैन। त त्यस्तो। त त्यसैले हामीले प्रेमलाई चाहिँ निष्काम कर्मको रूपमा लिन सक्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। प्रेम गर्ने हो, त्यसको फल आशा गरेर प्रेम गर्यो भने प्रेम हुँदैन। त्यसैले प्रेम चाहिँ निष्काम कर्म हो। प्रेमको संस्मरण मात्रै पनि पूजा हो। लोककथाले माथि भनेको जस्तो विकृति होइन। विकृति त सामाजिक हो, त्यो विकृतिभन्दा धेरै माथि छ यो प्रेमको संस्मरणको पूजा। प्रेमले शान्ति दिन्छ, एक अर्काको भावनालाई बुझ्छ, एक अर्कामा मर्ने कुरा हुन्छ, एक अर्कामा बाँच्ने कुरा हुन्छ, त्यस्तो हुन्छ, पवित्र हुन्छ प्रेम। प्रेम भनेको त्यस्तो भनिन्छ। प्रेममा परेपछि न निस्कने बाटो पनि हुन्छ, न त निस्कन नै सकिन्छ। त्यहाँ यस्तो भयो, त्यस कारणले म यहाँबाट निस्किएँ, प्रेम त गरेको थिएँ तर उसले अर्कासँग बिहा गरी, त्यस कारणले मैले त्यसलाई एसिड सर्किदिएँ। त यस्तो कुरा हुँदैन प्रेममा। प्रेमको बाटोमा पसेपछि निस्कने बाटो भेटिँदैन, न त निस्कन नै सकिन्छ। बाटो अप्ठ्यारो छ प्रेमको। हामीले माथिल्ला कथाहरूमा पनि देख्यौँ, कसैले मृत्युवरण गरेका छन्, कसैलाई समाजले ठोकेको छ, समाजले बाँधेको छ, तर प्रेमको बाटो अप्ठ्यारो हुन्छ। प्रेम, साँचो प्रेम गर्ने मान्छेहरूका अगाडि मृत्युको भय आइरहन्छ, समाजले साङ्लो बनाइरहन्छ, तर मान्छेले प्रेम गर्न भने छाड्दैन। त्यो चाहिँ प्रेम हो। त्यसैले प्रेम चाहिँ आदरणीय हुन्छ, आदर गर्ने खालको हुन्छ, प्रेममा त्याग हुन्छ, प्रेममा शक्ति हुन्छ, प्रेम स्वार्थविहीनतामा हुन्छ। संसारको सबैभन्दा सुन्दर कृति हो प्रेम। यदि हामीले हेऱ्यौँ भने संसारको सबैभन्दा सुन्दर कृति हो प्रेम। प्रेम जतिको गतिलो कुरा केही पनि छैन। त्यसैले आज संसारभरि भ्यालेन्टाइन डे मनाइन्छ। अब जस्तो मैले अघि भने, प्रेम, विवाह, सन्तान र यौनलाई एउटै ठाउँमा राख्ने हाम्रो जुन पूर्वीय परम्परा छ, सामाजिक चलन भनौँ न, त्यसमध्ये प्रेम मात्रै भ्यालेन्टाइन हो। विवाह, सन्तान, यौन भ्यालेन्टाइन होइन। प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो र यो प्रेमको लागि भ्यालेन्टाइन डे महत्त्वपूर्ण कुरा हो। त त्यसैले अहिले आएर भ्यालेन्टाइन डेको अर्थ एकदमै धेरै व्यापक भएको छ। यो केटाकेटीले अथवा लोग्ने स्वास्नीले एक अर्कालाई देखाउने, दिने, प्रेम गर्ने, प्रेम अभिव्यक्त गर्ने मात्रै साधन होइन। जसले जसलाई माया गर्ने पनि यदि माया लाग्छ भने माया गर्ने कुरा चाहिँ भ्यालेन्टाइन डे हो। यो जरुरी छैन कि लोग्ने र स्वास्नीका बिचमा मात्रै होस् अथवा लोग्ने र स्वास्नी बिचमा भ्यालेन्टाइन हुँदैन भन्ने कुरा पनि होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ। त त्यसैले केटा र केटीको बिचमा, लोग्ने र स्वास्नीको बिचमा मात्रै सीमित होइन यो भ्यालेन्टाइन डे। यो भ्यालेन्टाइन डे चाहिँ अहिले वर्तमानमा यसको विकास यति धेरै भएको छ, जसले जसलाई माया गर्ने हो, माया गर्नु चाहिँ भ्यालेन्टाइन हो। भ्यालेन्टाइन डेको सही मानेमा हामीले जुन मान्छौँ त्यो चाहिँ भ्यालेन्टाइन हो। सार्वभन्दा यो दिन चाहिँ प्रेम गर्ने भन्दा व्यक्त अव्यक्त प्रेमलाई व्यक्त गर्ने, भन्न नसकेको प्रेमलाई व्यक्त गर्ने संसारको सबैभन्दा महत्त्वपूर्ण चाड हो। त्यसैले यो एकदमै राम्रो चाड हो प्रेमको लागि। प्रेममा विकृति हुँदैन। विकृति हामीले सम्झिन थाल्यो भने नकारात्मकता आउँछ, त्यो प्रेम होइन। मैले पाइनँ त्यस कारणले यस्तो भयो होइन। त त्यसैले त्यसको सिम्बलको रूपमा रातो गुलाबलाई दिएको छ। कार्डहरू असाध्यै धेरै एक एक अर्कामा साटासाट गर्छ। एउटै मान्छेले सयौं कार्ड बनाएर सयौंजनाहरूलाई, आफूलाई मन परेका मान्छेहरू, माया गरेका मान्छेहरू, माया लागेका मान्छेहरूलाई कार्ड वितरण गर्छन्, गुलाबको फुल दिन्छन्। त त्यसैले यो ज्यादै महत्त्वपूर्ण चाड हो। र अब अन्तिममा हामी एकदम अन्तिममा छौँ। मैले पनि यो कार्यक्रमका माध्यमबाट मलाई माया गर्ने समग्र जनमा गुलाबको फुल नै अर्पण गरेको छु।
केवल मायाको रूपमा, प्रेमको रूपमा, भ्यालेन्टाइन डेको रूपमा मैले सकेँ। नन्दलाल सर, धन्यवाद। आवाज आएको छैन, आवाज चाहिँ तपाईँको ऊ भएको छ।
सर धन्यवाद, यहाँले राम्ररी चिरफार गरिदिनु भयो कथाहरूको। अब म यहाँ केही नयाँ मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। सुरेश कुमार पाण्डे, उमानाथ दाहाल, गीता तिवारी, शशि गौतम, मिसु श्रेष्ठ थपलिया, कमला घिम्रे, ऋषि तिवारी, हेम अधिकारी ज्यामिरे, श्याम श्रेष्ठ, हेमबहादुर शङ्कर अधिकारी, वेदमणि अधिकारी, ताराप्रसाद चापागाई लगायतका हाम्रा सहकर्मी मित्रहरू, साहित्य प्रेमीहरूमा अभिवादन, नमस्कार। हाम्रो त्रिपुरा खरेलज्यू पनि हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। यति भन्दै म यहाँ हाम्रो रचनाजीले धेरै कुराहरू लेख्नु भएको छ। प्रेमको अत्यन्त मिठो परिभाषा सरको भन्दै अन्जु शर्माले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। आजदेखि भ्याइयो भ्यालेन्टाइन, भोलि त किक डे भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। उहाँले धेरै कुराहरू यहाँ बताइसक्नु भएको छ र एउटा कुरा यहाँ खोल्नु भएको छ, यो जुन बच्चा उपहार दिनुभएको छ आफ्नो श्रीमानलाई, त्यो चाहिँ भ्यालेन्टाइन दिनकै दिन मैले रियलमा दिएको हो भनेर भन्दै हुनुहुन्छ। त्यसैले त्यो उपहार लेखेको हो भन्ने आशय पनि व्यक्त गर्नुभएको छ। अब त्यो रियल लाइफ र लेखाइमा के फरक छ त्यो आफै बुझौँ। यति भन्दै अब हामी यो कार्यक्रमबाट छुट्टिन्छौँ होला सर। हाम्रो रञ्जना रिजाल पनि हेर्दै हुनुहुन्छ।
एउटा चिज के रहेछ भने हाम्रो नेपालमा प्राय भन्ने गरिन्छ क्या, त्यो कुरा यहाँ रचनाले प्रेम भनेको त भ्यालेन्टाइनमा त प्रकट गर्ने कुरा होइन, जुन दिन प्रेम प्रस्फुटन हुन्छ त्यही दिन भ्यालेन्टाइन हो भनेर भनिएछ। अब यसलाई चाहिँ मैले कसरी भन्नु भने त्यो त रचनाले भनेको कुरा त हुँदै हो, तर जस्तो भनौँ न दसैँमा हामी मासु खान्छौँ, दसैँलाई भन्यो भने मासु खाने चाड हो भनौँ, त मासु त हामी सधैँ खान्छौँ नि, तर दसैँलाई स्पेसल गर्दाखेरि नै मासु खाने चाड किन भन्ने? सेल त हामी अघि पछि पनि खान्छौँ, तिहारको लागि चाहिँ सेल किन भन्ने, सेल खाने चाड किन भन्ने? भनेको एउटा एउटा चाडको एउटा एउटा विशेषता हुन्छ। त यो भ्यालेन्टाइन डे भनेको चाहिँ सधैँ गरिरहने माया होइन, त्यो त गरिरहनु हुन्छ, सधैँ मासु खाइन्छ, 1 किलो ल्यायो 2 किलो ल्यायो खायो, तर मस्टसँग चाहिँ खाने, अभिव्यक्त गर्ने, अव्यक्त प्रेमलाई अभिव्यक्त गर्ने, यसको एक शब्दमा भन्ने हो भने व्यक्त गर्न नसकेको प्रेमलाई अभिव्यक्त गर्ने दिन हो। ल अब हामी छुट्यौँ नन्दलाल सर, धेरै रमाइलो प्रोग्राम भयो।
हस् सर, अब छुट्यौँ होला।
अब छुट्यौँ ल, नमस्कार सबै सुनिरहनु भएकाहरूलाई नमस्कार है।
हस् त, अहिलेसम्म कार्यक्रमलाई निहाल्नु भएकोमा हाम्रो नवराज शर्माज्यू पनि यहाँ हुनुहुन्छ, स्वागत नमस्कार भन्दै